One from the actor. ताली बजाइदिनुहोस् वर्षाजीको लागि once again and नाजिरजी अनि बुद्धजीको लागि पनि।
योपालि चाहिँ एकदमै डढेँ म, पुरै कालो भएको छु। अब यो 10 गतेबाट पोइ परे कालो छ, मलाई हटाउला भन्ने डर छ।
म मेरो भाइ हो, म त ऊभन्दा म अझ यङै छु।
कपाल मेरो बुढो हो।
कक्रोचजी, तपाईँले यो कपाललाई लुगा लाएर के गर्न खोज्नु भएको?
जुन रूपमा नरेश भट्टराई आज जुन रूपमा खुसी साथ अगाडि बढेको छ उनकै कारण हो।
मजाक गर्नुहुन्छ क्या तपाईँ, तर उहाँको र मेरो अनुहार हेर्नुहोस् न।
यो कुरा गोप्य नै राखौँला।
नमस्ते दर्शकवृन्द, न्युज फिल्मीमा एक्सक्लुसिभ रूपमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म अर्को एउटा ठुलो फिल्मको प्रिमियर सोमा आइपुगेको छु र यो प्रिमियर सोको माहौल हेर्दाखेरि केही भिन्न देखिएको छ। प्रायः जसो रेड कार्पेट प्रिमियर सो हुन्छ भने यसपटक ब्लू कार्पेट प्रिमियर सो चाहिँ आयोजना भएको छ। ज्येष्ठ 3 गतेबाट रिलिज हुने फिल्म वीर विक्रम 2 को चाहिँ आज भव्य प्रिमियर सो चाहिँ कुमारी हलमा आयोजना भएको छ। फिल्म रिलिजको 2 दिन अगाडि नै यो फिल्मको प्रिमियर सो किन आयोजना गरियो त या गरियो त लगायतका विभिन्न प्रश्नहरू लिएर आज म चाहिँ सेमी लाइभको यो फुटेज लिएर चाहिँ तपाईँहरूमा आएको छु। र सबैभन्दा पहिले चाहिँ यो फिल्मका डिरेक्टर हुनुहुन्छ मिलन चाम्सी र मिलन चाम्सी यता कतै दर्शकसँग बसिराख्नु भएको छ, मैले अलिकति बोलाउनु पनि चाहेँ र यो फिल्मले एकदम धेरै राम्रो रेस्पोन्स पाओस्, यहाँलाई शुभकामना छ फर्स्टमा चाहिँ।
Thank you very much. सबैभन्दा पहिलो कुरो welcome to the grand premiere Bir Bikram 2। अनि यो चाहिँ नि मैले यहाँ लगाइदिएँ है।
Thank you very much. र अब जस्तो मिलनजी होइन, प्रायः जसो चाहिँ प्रिमियर सोहरूमा चाहिँ रेड कार्पेटको बढी चलन हुन्छ होइन, तर तपाईँले चाहिँ यसपटक चाहिँ ब्लू कार्पेट चाहिँ युज गर्नुभएको रहेछ होइन, यो कुन कन्सेप्टले चाहिँ ब्लू युज गर्नुभयो तपाईँले आज?
होइन, यो चाहिँ नि एउटा ब्लू भन्ने बित्तिकै समानताको प्रतीक बुझिन्छ हामी, किनभने सबैजना एक हुनुपर्छ र सबैजना हामी समान हो। टेक्निसियनहरूदेखि लिएर कलाकार, पत्रकार, सबै जति पनि फिल्मकर्मीहरू छन् सबै चाहिँ नि एक हुनुपर्छ भन्ने मान्यता हो। चाहिँ नि यो त्यो थिमले चाहिँ नि एउटा पर्पल कार्पेट प्रिमियर गरौँ अथवा रोयल कार्पेट प्रिमियर, दुवै एउटै हुन्, त्यो कारणले चाहिँ मैले गरेँ हो।
जस्तो यहाँ मैले आइराख्दाखेरि आज डेकोरेसन पनि एकदम भव्य छ होइन, आज हामी यो सेमी लाइभमा छौँ दर्शकहरूसँग होइन। पलजी र तपाईँको चाहिँ अन्य कास्टहरूको चाहिँ कति बेला आगमन हुन्छ कलाकारहरू?
पल चाहिँ नि हो, पल अहिले एयरपोर्टमा आइसकेको छ, अब डाइरेक्ट होटेल गएर लुगा चेन्ज गरेर डाइरेक्ट यहाँ आइहाल्छ। अरू कलाकारहरू स्ट्यान्ड बाई रेडी टु यहाँ आउनको लागि चाहिँ स्ट्यान्ड बाई छ।
हिम्मतलाई चाहिँ एकदम मान्नुपर्छ क्या। ठुला ठुला मेकरहरूले जसले चाहिँ 8 करोड व्यापार गर्छन्, कसैले 10 करोड गर्छन्, कसैले 15 करोड गर्छन् होइन, त्यत्रो ठुलो व्यापार गर्ने मेकरहरूले चाहिँ प्रिमियर सो गर्न डराउँछन्, तर तपाईँको यो हिम्मतलाई मैले माने। यो 2 दिन अगाडि नै तपाईँले प्रिमियर किन गर्नुभयो फिल्म रिलिजको? यो कुन हिम्मत छ तपाईँमा आज त्यस्तो देखियो?
होइन, मैले चाहिँ किन कस्तो भन्दाखेरि कलाकारहरूलाई चाहिँ एउटा सम्मान दिउँ, मनोबल बढाउँ कलाकार टेक्निसियनहरू, किन नेपाली चलचित्र उद्योग अहिले अलिकति धराशी बन्दै गइरहेको अवस्थामा उहाँहरूको मनोबलको लागि गरेको यो चलचित्र चलाउनुलाई भोलि किनभने चल्छ चल्दैन त्यो त कसैलाई पनि थाहा छैन, हलमा नआइसकिसके पछाडि अब भोलिसम्म, अब साँच्चै भन्नु भने अब एकछिनसम्म मात्रै हाम्रो चलचित्र, मेरो चलचित्र अथवा हाम्रो चलचित्र टिमको चलचित्र, त्यस पछाडि त दर्शकहरूको चलचित्र हो। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ सम्मान पूर्वक सम्मान दिउँ, उहाँहरूको मनोबल बढाउँ भन्ने हिसाबले प्रिमियर गरेको हो।
पक्कै पनि त्यो मनोबलले तपाईँलाई पनि सफलता मिलोस् होइन, तपाईँलाई पनि शक्ति आओस्, यही किसिमको शुभकामना व्यक्त गर्न चाहन्छु। र दर्शकहरूलाई जानकारी गरौँ, जेठ 3 गतेबाट वीर विक्रम 2 चाहिँ रिलिज हुँदैछ। अघिल्लो वीर विक्रमले एकदमै राम्रो रेस्पोन्स पाएको थियो, बिजनेसको हिसाबमा हेर्ने हो भने पनि बक्स अफिसमा यसले राम्रो रेस्पोन्स निकालेको थियो। अब वीर विक्रम 2 को पालो छ, पक्कै पनि एक सक्सेस भयो र 2 पनि हुन्छ भन्ने एउटा अपेक्षा छ र सायद त्यही हिम्मतले होला 2 दिन अगाडि चाहिँ वीर विक्रमको चाहिँ आज प्रिमियर सो भएको छ र हामी कुमारी हलमा छौँ। यो दृश्य तपाईँहरूलाई म देखाइरहेको छु र केही बेरमा यो फिल्मका लिड आर्टिस्टहरूको पनि उपस्थिति रहनेछ भने अन्य केही सेलिब्रिटीहरूको पनि उपस्थिति रहनेछ। म तपाईँहरूलाई त्यता अब जोड्न चाहन्छु। र यसै क्रममा चाहिँ यही माहौलमा मैले देखिरहेको छु, यो प्रिमियर सोको माहौलमा फ्यानहरूलाई फोटो खिचाइसके पश्चात चाहिँ प्रमोद खरेल फ्री हुनुभएको छ। सरलाई स्वागत गर्न चाहन्छु, आज प्रिमियर सोमा देखिनु भएको छ सर।
Thank you.
हजुर, एकदम हेर्ने एक्साइटमेन्ट कस्तो छ तपाईँको चाहिँ आज?
एक्साइटमेन्ट छ। म चाहिँ खास अब मिलन च्याम्स एकदमै क्रिएटिभ डिरेक्टर, उहाँसँग चाहिँ उहाँ नेपाल बाहिर हुँदा पनि मेरो भिडियो गर्नुभएको थियो, यहाँ आएपछि पनि हामी एकदमै नजिक छौँ र उहाँले यति राम्रो कामहरू गरिरहनु भएको छ। र अझै इन्ट्रेस्ट म के भयो भने दुईवटा music video back to back आयो, दुईवटा music video back to back आयो, एउटा यो कुरा गोप्य झुमा झुमा, दुईजनै नायकहरू यो फिल्ममा हुनुहुन्छ होइन, त्यो भएर पनि एकदमै एक्साइटेड छु। र नेपाली फिल्म यसरी प्रिमियरमा त म अलिक कमै हुन्छु, आज चाहिँ रियली एक्साइटेड छु।
यो कुरा गोप्य नै राखौँला, अत्यन्त हिट भयो होइन। मैले केही समीक्षक साथीहरूसँग र केही फिल्म मेकरहरूसँग बुझ्दाखेरि पनि यो गीत चाहिँ फिल्ममा हुनुपर्थ्यो भन्ने किसिमको कमेन्ट पनि आयो कि तपाईँले त्यसलाई फिल्ममा राख्ने प्रयास किन गर्नुभयो या भएन या चाहना थिएन तपाईँको चाहिँ?
पहिला ओइ जुमा झुम्का अलीमा पनि यस्तै कमेन्ट पाएको थिएँ मैले। अलिकति अब मैले भोकल गर्दाखेरि अलिक प्लेब्याक टोनहरू आउने भएर पनि त्यो गीत अलिक प्लेब्याक सुनिन्छ जस्तो लाग्छ। फिल्मी स्टाइलले गाउने बानी भएर पनि होला र गीत आफैमा पनि चाहिँ फिल्मको लागि जम्न सक्ने गीत हो। अब एल्बमको लागि काम गरियो, एल्बममै आयो, तर जसरी पनि अडियन्सले सुनिदिनु भयो।
जस्तो आज एकदम धेरै नै ह्यान्डसम देखिनु भएको छ होइन, यो प्रिमियर सोको लागि कति तयारी गरेर आउनुभयो सरले? या थिएन होइन, म त यस्तै मान्छे हो भन्ने?
होइन, म स्टुडियोबाटै आएँ, एकदम एज युजुअल क्याजुअल रूपमै आएको छु। तपाईँले ह्यान्डसम भनिदिनु भयो, thank you, thank you.
Thank you, thank you very much यहाँको समय। ए यो कुरा
ओ यो कुरा गोप्य नै राखौँला। Thank you, thank you.
thank you very much. र यसै क्रममा मैले यतापट्टि देखिरहेको छु रेड सर्टमा हुनुहुन्छ हाम्रो भद्रगोलका सुप्रसिद्ध बले सागर लम्सालजी हुनुहुन्छ। सागरजी स्वागत छ यहाँलाई।
Thank you. झुकेर अघि ठ्याक्कै त प्रमोद दाईको इन्टरभ्यूमा परेछु।
के छ त अब हिजो मात्र रक्षाजीसँग एउटा म्युजिक भिडियो खेलेको कतै देखिरहेको थिएँ मैले दृश्य।
हो हजुर, हो। त्यही त, अहिले पछिल्लो समय म्युजिक भिडियोहरू आइरहेछ भनौँ न, झुकिएर मैतिर आइरहेछ, हल्का फुल्का गरि नै रहेछ।
अहिले पछिल्लो समय चाहिँ तपाईँहरूको टिम चाहिँ अलिकति फिल्म फर्टिनिटीसँग बढी टच भइरहेछ होइन, त्यो फिल्म बनाउने प्रयास पनि थियो बिचमा, तपाईँहरूको त्यतिकै रोकिएको पनि अवस्था छ होइन, के भइरहेछ अलिकति म त्यो सोध्न चाहन्छु आज यो प्रिमियर सोको माहौलमा।
मुभी त हामी बनाउँछौँ नै, लगभग हामी जेठको दोस्रो हप्ता जाने प्लानिङ थियो, तर फेरि हामी हाम्रो टिमभित्रै स्क्रिप्ट हल्का अलिकति फेरि सचाउनुपर्छ भनेर लगभग हामी जान्छौँ भदौ असोजतिर चाहिँ फ्लोरमा जान्छौँ हामी।
म अलिकति दर्शकहरूलाई देखाउन चाहन्छु, म अलिकति क्लोजली देखाउन चाहन्छु बले भद्रगोलमा उहाँ कुन लुकमा हुनुहुन्छ र बाहिर आउँदा कस्तो हिरो कस्तो स्मार्ट म देखाउन चाहन्छु।
Thank you, thank you.
अझै पनि म अझै तलदेखि माथि पनि देखाउन चाहन्छु थोरै होइन। र हेर्नु उहाँको स्टाइल कस्तो छ, ग्रन्ज लाउनु भएको छ होइन, व्हाइट लाउनु भएको छ। आज यो रेड र व्हाइटको कम्बिनेसन कसरी मिलाउनु भयो सरले?
होइन, यसो दराज हेरेको सबैभन्दा माथिपट्टि चाहिँ मम्मीले यही कपडा राखिदिएछ रहेछ, अनि यही कपडा लाएर हिँडेको हो।
तपाईँको टिममा को को हुनुहुन्छ अलिकति म यता हेर्न चाहेँ।
हामीसँग हुनुहुन्छ काको हुनुहुन्छ, पाँडे।
हजुर काकु पनि हुनुहुन्छ, हाम्रो पाँडे सर पनि हुनुहुन्छ। म यहाँहरूलाई पनि एकैछिन जोइन गर्न चाहेँ। आदरणीय दर्शकहरू, आज वीर विक्रम 2 को चाहिँ प्रिमियर सोमा चाहिँ सहभागी हुन भद्रगोलको सम्पूर्ण टिमहरू आउनुभएको छ, सुपरस्टारहरूको आगमन भइसकेको छ र पल्साको मात्र इन्ट्री हुन बाँकी छ। मैले सरहरूलाई स्वागत गर्न चाहेँ।
हजुर धन्यवाद अनुपजी, तपाईँलाई।
मेरो प्रश्न थियो अघि उहाँलाई पनि होइन, आजकल तपाईँहरू चाहिँ फिल्म फर्टिनिटीसँग अलि बढी झुकाव राखिराख्नु भएको छ, बिचमा फिल्म बनाउने भन्नुभयो, रोक्या पनि थियो होइन, के भइरहेछ त्यो तयारी तपाईँको मुखबाट पनि म सुन्न चाहन्छु।
हाम्रो बन्छ, ढिला चाँडो बन्छ, अब तयारी अलि धेरै नै गर्नु पऱ्यो नि त।
काको के भन्नुहुन्छ तपाईँ?
तयारी भइरहेछ होइन। फिल्म फर्टिनिटीसँग हामी पहिलेदेखि नै चाहिँ नजिक हुन खोजेको चाहिँ हो, तर व्यस्तताका कारणले हुन सकेका थिएनौँ। अहिले अलिकति फ्री भएर पनि हामी अलि बढी यस्ता प्रोग्रामहरूमा आउन थालेको।
फेरि अर्को कुरो चाहिँ यो फिल्मको जति प्रिमियरहरू अनि एनाउन्समेन्टहरूमा चाहिँ हामीलाई त्यति बोलाइँदैन थियो, पछिल्लो समयमा चाहिँ अहिले बोलाउन थालिएको छ र बोलाएको जति ठाउँमा हामी अनिवार्य उपस्थित भएको छौँ।
पहिले बोलाइदिन्थ्यो, अहिले बोलाउन थालिएको छ, प्रायः गएको छ।
दर्शकहरूबाट आएको एउटा क्वेसन्स चाहिँ म यहाँहरूलाई राख्न चाहन्छु ल। केही मेरो साथीहरूले चाहिँ जो दर्शक नै भनौँ उहाँहरूले होइन, तपाईँहरूलाई दाजुभाइ नै प्रायः मान्नुहुन्छ होइन भद्रगोलमा हेरेको कारणले, आज खास कुरो बताइदिनुहोस् होइन ती दर्शकहरूलाई। र अर्को प्रश्न छ, को भन्छ करोडपतिमा गइसकेपछि तपाईँको युवती फ्यानहरू चाहिँ बढी बढेछन् क्या, एकदमै ह्यान्डसम लाग्यो भन्ने किसिमको प्रतिक्रियाहरू मैले पाएँ प्रत्यक्ष। हजुर
अनुपजी, यो अनुपजी म एक त म्यारिड मान्छे हो होइन, मलाई नफसाइदिनु। अर्को कुरो चाहिँ अब हामी वास्तवमा दाजुभाइ नै हो, हाम्रो मन मस्तिष्क शरीर सबै थोक मिल्छ, गेटअप पनि लगभग मिल्छ र एउटा मात्रै हामी उहाँ आचार्य हुनुहुन्छ, म घिमिरे छु, तर वास्तवमा हामी दाजुभाइ नै हो।
13 दिन चाहिँ बार्नु पर्दैन तर।
हामी 14 दिन बार्छौँ।
पक्कै पनि हामी यो सेमी लाइभमा छौँ र सेमी लाइभको दृश्य हेरिराख्दाखेरि चाहिँ अहिले चाहिँ यहाँ पक्कै पनि कोही आउनु भएको छ। म यहाँहरूलाई यहीँ
यो सबै झुकिरहेको मान्छे आउनुभयो, आत्तिनु पर्दैन तपाईँ।
पक्कै पनि पछाडिपट्टि पनि हुनुहुन्छ, कक्रोच पनि हुनुहुन्छ तपाईँहरूको साथी।
यहाँ आउनुहोस्, यहाँ अनुपजीको
नमस्कार हजुर, यसलाई
आज उहाँले तपाईँले केही सोध्दै हुनुहुन्छ प्रश्न?
कक्रोचजी, तपाईँले यो कपाललाई लुगा लाएर के गर्नु खोज्नु भएको? यो
यो वीरविक्रम
वीरविक्रम, ठिक छ।
गर्न खोजेँ।
तपाईँको यो वीरविक्रम यो जुन कपाललाई यो रङ्गीचङ्गी बनाउनु भएको छ, उहाँ वास्तवमा यो आजको यो प्रिमियरलाई नै उहाँले यो खालको कलर दिनुभएको हो होइन।
यो चाहिँ कस्तो हुन्छ तपाईँले ध्वजा पताका देख्नु भएको छ नि, कुनै पनि समारोहमा चाहिँ जस्तो खुसियालीमा, बिहेमा, पार्टीमा त भनेको खुसीको क्षण हो नि त।
अब
यो पनि एउटा खुसीको क्षण हो। यो वीर विक्रमको यो आज चाहिँ प्रिमियर सो हो नि त। त्यसले गर्दाखेरि यसको सुखद उपलक्ष्यमा चाहिँ मैले ध्वजा पताका स्वरूप
म थपिदिउँ, जुम्राहरूको बिहे भइरहेछ क्या ध्वजा पताका टाँगेर।
हजुर, थपिदिनु। सरलाई मैले प्रश्न गर्न चाहेँ होइन, जस्तो कसरी ट्रिटमेन्ट गर्नुहुन्छ हेयरको चाहिँ होइन, कसरी नुहाउनुपर्छ?
अब
घरमा नुहाउन समस्या होला, सायद पार्लरै जानुपर्छ होला होइन, सैलुन नै जानुपर्छ होला, के छ सर?
यसको तपाईँहरूले सोचे जति गाह्रो चाहिँ छैन।
हजुर
मजाले नुहाउने हो, पानीले पखाल्ने हो, अनि सेम्पू
हजुर,
लिखाहरू टल्किरहेछ
लाउने हो। अब यसलाई के हुन्छ भन्दाखेरि तपाईँको निहुरेर पखाल्दाखेरि चाहिँ ढाड दुखेर त्यहाँनिर अलिकति मर्नु नै हुन्छ, त्यो एउटा समस्या छ। अरू त्यस्तो खासै केही पनि छैन।
पक्कै पनि हामी यो सेमी लाइभमा छौँ र अब यहाँ प्रिमियर सोको तयारी स्वरूप चाहिँ यहाँ एउटा ब्यान्ड पनि राखिएको छ र यो ब्यान्ड चाहिँ अब सायद यो फिल्मका लिड आर्टिस्टहरूलाई welcome गर्नको लागि तयार गरिएको जस्तो छ। म तपाईँहरूलाई त्यहाँ लिन चाहन्छु र यो समयको लागि धेरै धेरै धन्यवाद तपाईँलाई है,
ए हस् हस् sir, thank you, thank you, thank you.
एकदमै। Thank you, thank you तपाईँलाई पनि।
धेरै धेरै धन्यवाद। हामी अब यता जोडिनेछौँ र यसै क्रममा चाहिँ यो कार्पेट, यो ब्लू कार्पेट प्रिमियर सोमा चाहिँ क्याप्टेन विजय लामा आउनुभएको छ। नेपालीको शान विजय लामा हुनुहुन्छ, यहाँलाई स्वागत छ यो प्रिमियर सोमा।
Thank you, नमस्ते मेरो भाइ। कस्तो आनन्द लाग्यो, 40 वर्ष हुन आँटेछ है चलचित्रमा लागेको, तर यस्तो मिलन चाम्सले मात्रै देखाउँछन्।
पक्कै पनि लन्डनदेखि लिएर अहिलेका
लन्डन नर्वेदेखि लिएर लन्डनदेखि लिएर होइन काठमाडौँ, पोखरा सबै ठाउँमा देखियो। वीर विक्रम 2 अब आज त म हेर्नु पाउँदिनँ किनभने यहाँबाट मेरो ड्युटी छ, गइहाल्छु।
ओके, भनेपछि तपाईँ प्रिमियरमा एकछिन उपस्थितिको लागि मात्र आइदिनु।
म खालि बेस्ट अफ लक भन्नु आएको, किनकि मैले जादुगर भन्छु कि यो पनि नयाँ एउटा जादु आओस् होइन, सफलताको धेरै कामना गर्छु। तपाईँहरूले धेरै माया गरिदिनुहोस्, विशेष गरेर नेपाली दर्शकहरूले नेपाली चलचित्रलाई धेरै माया गरिदिनुपर्छ। यो मात्रै नभएर अरू अन्य नेपाली चलचित्रहरूलाई माया गरिदिनुहोस्, योभन्दा अझै राम्रो राम्रो स्तरमा होइन कार्यक्रम गर्नु सकियोस्, मेरो शुभकामना छ।
सरलाई मैले जाँदा जाँदै रोकेँ, अहिले सरको फ्लाइट कहाँ छ होला होइन, कताको लागि तयारी छ अहिले?
अहिले मेरो फ्लाइट दोहा, कतार गइरहेको
हजुर, र जाँदा जाँदा यो मलाई यो ठ्याक्कै यो देख्ने बित्तिकै केही चिज याद आयो। यहाँले केही दिन अगाडि मात्र चाहिँ ट्याटो खोपेको दृश्यहरू चाहिँ बाहिर आएको थियो होइन, के भन्न चाहनुहुन्छ यस विषयमा लिएर आज आधिकारिक रूपमा?
छु। ए म खुसी छु, आनन्द छु होइन। सिद्धान्त म अडेर बस्नु चाहिँ यो मेरो नेपाल एयरलाइन्सको टोपी हो र म जहिले पनि विश्वास गर्छु सत्य कुरामा, परिश्रममा, अनि हार मान्दिनँ।
हजुर, यसलाई क्लोजली अलिकति देखाइदिएर। Have a pleasant flight.
Thank you so much, thank you so much.
सबैको ध्यान आकर्षण भइसकेको मैले महसुस गरेकी छु। Welcome once again. My name is Sandhya. I'm here for this Royal Carpet premiere. I'm here as a host. So yes, we all are going to watch the premiere of the movie. Are you all excited about it? सबैजना excited हुनुहुन्छ वीर विक्रम 2 हेर्ने कुराले? हो, आवाज अलिअलि मात्र आइरहेछ, सायद प्रतीक्षा गरिरहनु भएको छ लिड स्टार कास्टको नै। अलिकति प्रतीक्षा गर्नुहोस्, हाम्रो लिड स्टार कास्ट केही समय लाग्दैछ उहाँहरूलाई आउनुको लागि। र यो बिचमा पनि यहाँलाई म जानकारी गराउन चाहन्छु वीर विक्रम 2 को बारेमा। र यो फिल्म केही समय यतादेखि यहाँलाई थाहा नै छ, प्रचारमा पनि निकै आइरहेको छ। फिल्म शुक्रबारदेखि सबैजनाले हेर्न पाउनुहुन्छ, आफ्नो नजिकको सिनेमा घरमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। र फिल्मलाई निर्माण गरेको छ, ब्यानरको कुरा गर्नुपर्दा फिल्मको Champs Entertainment, London Cine Eye प्रोडक्सनले। र फिल्मका डिरेक्टर हुनुहुन्छ one of the trend setters in Nepal. नेपालमा मात्र नभएर बाहिर पनि विभिन्न किसिमको ल्याभिस प्रोग्राम उहाँले गरिसक्नु भएको छ। Back to back successful movies दिने फिल्म डिरेक्टर। हजुर, फिल्म डिरेक्टरको हुनुहुन्छ यहाँलाई थाहा छँदैछ। यति धेरै भूमिका मैले बाँधेँ।
हामीले बिदा त लिइसकेको थियौँ तर पनि फेरि रोकिनु भएको छ क्याप्टेन विजय लामा र सन्दीप छेत्रीसँग, मिठालाल यादवजीसँग आज भेट भएको छ।
आइसक्नुभयो तपाईँ फेरि, मजाक मजाक गर्नुहुन्छ क्या तपाईँ।
ओडाको ओडाकै छ है, ओडा
तर उहाँको र मेरो अनुहार हेर्नुहोस् न, अलिकति उहाँ र म त बाउ छोराकै हो।
बाउ छोरा रोल चाहिँ नि खेल्नु दाइ भाइ।
यो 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 मान्छे चाहिँ दारी भएको मेरो मेरो अनुहार भएको मान्छे जस्तो यो पनि होइन।
के भन्नुहुन्छ सरको विषयमा चाहिँ? अहिले पछिल्लो टाइम अलिकति सरलाई आक्रमण पनि भयो केही पक्षबाट, तर पब्लिकले एकदम धेरै सपोर्ट गरे सरलाई।
होइन यस्तो हो, होइन यस्तो अग्लो रुखलाई मात्रै हावा लाग्ने हो होइन, तल भुइँ धरातलमा भएको घाँसहरूलाई हावा लाग्दैन होइन, अलिकति अग्लो रुखलाई नै हावा लाग्ने हो। त्यसकारण विजय दाई भनेको चाहिँ
अग्लो मात्रै होइन, चाहिँ भरपर्दो छारी हो। त्यसमा धेरै मान्छेहरू, हामी जस्तो मान्छेहरू चाहिँ आश्रित छौँ होइन, as a brother, as a mentor.
Oh my God.
So मलाई चाहिँ विजय दाईको त्यस्तो चिजहरूले खासै केही फरक पर्दैन। मैले प्रोग्राममा पनि भनेको थिएँ, यो इतिहासकै सबैभन्दा छोटो निलम्बन रहेछ क्या, इतिहासकै भएन,
भयो भने भएन है फेरि,
इतिहासकै, नेपालको होइन विश्वकै।
इतिहास, विश्वकै इतिहासको एउटा सानो निलम्बन रहेछ। यो चाहिँ कस्तो नेपाल बन्द भने भन्नलाई चाहिँ नेपाल बन्द, तर मजाले गाडी चल्ने क्या, त्यस्तो खालको रहेछ। So
पक्कै पनि यो सन्दर्भ जोडिया छ, एउटा राइजिङ सुपरस्टार र 40 वर्षदेखि निरन्तर यो फिल्म इन्डस्ट्रीमा चाहिँ स्टारको रूपमा परिचित हुन्छ क्याप्टेन विजय लामा।
तर हामी काम गर्दैछौँ नि सँगै,
yeah, we working together.
पक्कै पनि मैले सुनेको थिएँ माइका लाल भन्ने सब्जेक्टमा चाहिँ फिल्म खेल्दै हुनुहुन्छ भन्ने मैले सुनेको थिएँ, के छ यो विषयमा चाहिँ?
होइन होइन, त्यो त्यस्तो छैन, किन विजय लामा दाईसँग मेरो स्क्रिन सेयर गर्नुको निमित्त नै हामीले यो बानी बसालिरह हो अहिले सँगै सँगै हुनलाई क्यामेराको अगाडि।
क्यामेराको अगाडि।
सो हाम्रो अनुहार पनि मिल्छ होइन, या होइन।
मलाई जुङ्गा थपिदिनुपर्छ त्यति हो।
सो हामी चाँडै नै काम गर्छौँ।
म सायद रङ पनि हुनसक्छु, सायद कुनै हङकङ या कतै मकाउको फ्लाइटमा चाहिँ घुम्न जाँदाखेरि चाहिँ यहाँले क्याप्टेनको ड्रेस पनि लाउनु भएको थियो होला सायद है।
होइन, त्यो होइन, त्यो चाहिँ
तपाईँहरूकै क्षेत्रको कोही साथीहरू हुनुहुन्थ्यो।
होइन, त्यो चाहिँ वेद प्रकाश वेदजीको चाहिँ त्यो एभिएसनको म्युजियममा लगाएको हो। तर विजय दाईसँगको मेरो चाहिँ एउटा एक्सपिरियन्स के छ भने, म फर्स्ट टाइम मेरो जीवनको पहिलो विदेश यात्रा विजय लामा दाईसँग र विजय लामा दाईले चलाएको प्लेनमा भएको हो मेरो जीवनको।
मैले पहिले चाहिँ थाहा पाउँदैछु फेरि अहिले।
हामी दसैँमा चाहिँ कतारमै थियौँ नि त दाई, यस लङ टाइम back होइन।
Oh yes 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 yes.
मैले विजय दाईको हातको टिका पनि थापेको छु त्यो बेलामा। सो मेरो जीवनको पहिलो विदेश यात्रा विजय लामा दाईले चलाएको प्लेनबाट भएको हो। र त्यो चाहिँ कस्तो थियो भने, अब हामी त्यति रेकग्नाइज थिएनौँ। म, प्रियङ्का कार्की, आस्था राउतहरू हुन्थ्यौँ, कोमल दिदी हुनुहुन्थ्यो, विजय लामा दाई हुनुहुन्थ्यो, राजेश हमाल दाई हुनुहुन्थ्यो। राजेश दाईको चाहिँ ठुलो पोस्टर हुन्थ्यो, हाम्रो चाहिँ सानो सानो पिँधमा हुन्थ्यो। अहिले पनि त्यही हो हुन त। तर मलाई के लाग्छ भन्दाखेरि त्यो बेलामा पनि विजय दाईले चाहिँ बडा हम्बल भएर ककपिटबाट त्यो फ्लाइट के भन्छ दाई, अटो पाइलट मोडमा राखिसकेपछि हामीलाई चाहिँ यो यस्तो हो, यो यस्तो हो भनेर झ्यालबाट देखाइदिनु भएको थियो क्या। So it was a life time experience for me.
प्रत्येक प्यासेन्जरको ढुकढुकीमा हुनुहुन्छ क्याप्टेन विजय लामा। हिजो केही दिन अगाडिको कन्ट्रोभर्सी हेर्दाखेरि तल रिजल्टमा चाहिँ हेर्दाखेरि कमेन्टमा हेर्दाखेरि 100% समर्थन यहाँको चाहिँ दर्शकहरूबाट देखेको छ। र आज सन्दीपजीले
त्यो तपाईँले ल्याइदिनु भएको माया हो। Thank you so much Anup,
तपाईँको त्यो रिफ्लेक्सन थिएन भने हाम्रो मायालाई पनि केही हुँदैन थियो होला।
thank you so much, thank you.
यहाँको समयको लागि धेरै धेरै धन्यवाद। आज संयुक्त रूपमा मैले यसरी यहाँहरूलाई चाहिँ कैद गर्न पाएँ आफ्नो अन्तर्वार्तामा।
Thank you. र मैले तपाईँको पालिमा तपाईँको यो मिडिया मार्फत चाहिँ खै तपाईँको एक्सक्लुसिभ भनेर हो कि केही न केही एक्सक्लुसिभ निक्लिहाल्छ क्या।
अब
पक्कै पनि न्युज फिल्मी अलवेज एक्सक्लुसिभ र आज पनि केही एक्सक्लुसिभ कुराकानी चाहिँ सन्दीप छेत्री, मिठाईलाल यादव, what the फ्लपले गर्नुभएको छ। र म अब यतापट्टि क्यामेरा ध्यान आकर्षण गर्न चाहन्छु। भुवन केसीको इन्ट्री भएको छ र भुवन केसी सर पोज दिँदै हुनुहुन्छ र भुवन सर आज अलिकति खरानी कलरको ड्रेसमा आउनु भएको छ र स्वागत गर्न चाहन्छु। भुवन सर, प्रिमियर सोमा भेट भयो, अस्ति अनमोलको प्रिमियर सोमा चाहिँ यहाँ उपस्थिति हुनुहुन्न थियो होइन, यहाँको उपस्थिति थिएन, के भन्न चाहनुहुन्छ सर? अनमोलजीले अलिकति दुःख मनाउ गर्नुभएको थियो।
अनमोलको प्रिमियर सोमा चाहिँ म उता युकेमा थिएँ, त्यही भएर मैले एटेन्ड गर्न सकिनँ, तर मेरो शुभकामना थियो। अब यो चाहिँ मेरो भाइ मिलन को फिल्म हो र अहिले म यहीँ नेपालमै छु, त्यस कारणले यो प्रिमियरमा एटेन्ड गर्दा एकदम खुसी छु र फिल्मलाई मेरो अग्रिम शुभकामना र बधाई दिन चाहन्छु मेरो भाइको फिल्म।
एज अलवेज सधैँ यो खतरा गेटअप यो सर कसरी मेन्टेन गर्नुहुन्छ आज होइन, तल जुत्तादेखि माथिसम्म? ओके, पक्कै पनि
हामी पहिला
हामी फेरि पनि जोडिएका छौँ।
दाइ म भाग्छु, म भागेँ दाइ, दाइ I need to go.
क्याप्टन Vijay Lama हामी फिल्म चाहिँ राकोमा धेरै फिल्ममा सँगसँगै आदर्श नारीदेखि होइन विजय राष्ट्रिय।
एउटै टाइम आएको। अफकोर्स लङ टाइम दाइ, मेरो दाइ नेपालको सुपरस्टार
हाम्रो सबैको दाइ, प्रिय दाइ, तर कपाल फुल्या छ यता।
म मेरो भाइ हो, म ऊभन्दा म अझ यङै छु।
दाइ भनेको एभा एभा कपाल मेरो बुढो हो। See you दाइ, सी you दाइ, बाई बाई।
ल ओके ओके विजय दाइ।
म अलिकति ड्रेसमा थिएँ सर होइन, यो कसरी मेन्टेन गर्नुहुन्छ सर?
अब त्यो राज मैले भन्यो भने फेरि प्रोफेसन चेन्ज गर्नुपर्छ अनुप, फेरि म मेरो भाइको प्रोफेसनमा जानुपर्छ अनि भाइ फेरि मेरो प्रोफेसनमा आउनुपर्ने हुन्छ। त्यस कारणले म भन्नु त भन्छु यो राज सुटुक्क अरू भाइलाई नभनिकन छुट्टैको मेरो भाइलाई पछि भन्छु।
ओके, पक्कै पनि आज हामी सेमी लाइभमा छौँ र यसै क्रममा भुवन सर यो प्रिमियर सोमा आउनु भएको छ वीर विक्रम 2 को। र मेरो एउटा अन्तिम प्रश्न छ यहाँलाई, मिलनजीको फिल्म गर्ने भनेर चाहिँ अनमोलजीले साइन पनि गर्नुभएको थियो, बिचमा फेरि चाहिँ कन्ट्र्याक्ट चाहिँ तोडियो भन्ने कुराहरू आयो। आज आधिकारिक रूपमा भनिदिनुहोस् कि अबको सम्भावना अनमोलजीले मिलन चाम्सजीको फिल्म गर्ने हो कि होइन, के छ?
मिलन च्याम्स मेरो नजरमा एउटा राम्रो डिरेक्टर र राम्रो सिनेमा बनाउनलाई सधैँ मरिमेट्ने भाइ हुनुहुन्छ र अनमोलले मिलनजीको फिल्म कुनै न कुनै बेला जरुर गर्नुहुन्छ। अब हामी एउटै इन्डस्ट्रीमा छौँ, एउटै इन्डस्ट्रीमा भएको कारणले गर्दाखेरि त्यो कुनै न कुनै बेला एउटा आर्टिस्ट र एउटा डिरेक्टर, एउटा क्यामेराम्यानको ठक्कर कहीँ न कहीँ भइहाल्छ। डेफिनेटली मेरो विचारमा नियर फ्युचर, चाँडै कुनै फ्युचरमा अनमोल र मिलनको फिल्म हुन्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि अहिले फिल्मको रिभ्यू हामी फेरि लिनेछौँ। ल मैले यहाँको समयलाई चाहिँ धेरै लिन चाहिनँ, यहाँको समय धेरै धेरै धन्यवाद।
Thank you, thank you very much, thank you, thank you.
र यो माहौल देख्न चाहन्छु। र अब केही बेरको प्रतीक्षापछि चाहिँ यो फिल्मका लिड आर्टिस्टहरू पल शाह, वर्षा शिवाकोटी र नाजिर हुसेन, बुद्धि तामाङ लगायतको कलाकारहरूको आगमन हुँदैछ। हामी त्यसको उसमा छौँ र अहिले चढ्नु भएको छ स्टेजमा सन्दीप छेत्री। म तपाईँहरूलाई त्यतातर्फ मोड्न चाहन्छु, प्लिज।
Is लिल फेयर, अलिकति गोरो गोरो भएको छ, is not no more tan, तर कालो चाहिँ मलाई मनपर्छ। यो काले दाई काले दाई भन्ने एउटा गीत पहिला पनि निस्केको थियो, त्यो निस्किँदाखेरि चाहिँ मलाई निश्चल बस्नेतदेखि एकदम रिस उठेको थियो। किन भन्दाखेरि I think या त्यो गाना चाहिँ जो मान्छे रियलमा कालो हो त्यसलाई बनाउनु पर्ने उहाँलाई ल्याएको थियो, त्यही भएर त्यो दुखेसो छ। तर कालोको ब्रान्ड एम्बेसडर चाहिँ मै हो।
र यही प्रिमियर सोको माहौलमा छौँ र हामी चर्चित सञ्चारकर्मी नरेश भट्टराईजीलाई पनि मैले देखाएको छु र त्यो सँगसँगै अर्को एक्सक्लुसिभ छ, नरेशजीको श्रीमती पनि हुनुहुन्छ, सँगै हुनुहुन्छ मुनाजी। र आज यो मौका मिलेको छ हामी सँगै कुराकानी गर्ने। यहाँलाई चाहिँ यसरी मिडियामा ल्याउन पाउँदाखेरि एकदम खुसी भएको छु म।
Thank you, thank you.
स्वागत छ यहाँलाई। नरेशजी के भन्न चाहनुहुन्छ, उहाँको चाहना थिएन या तपाईँको रुकावट थियो बाहिर यसो मिडियातिर ल्याउँ भन्ने विषयमा आज आधिकारिक रूपमा भनिदिनु होला?
होइन, अब उनले फिल्म खेल्ने रहर जे हो त्यो पुरा गरिसकेकी छिन्। अभिनयको रहर उनलाई पुरा भइसकेको मैले बुझेर नै, उनको चाहनालाई नै बुझेर मैले त्यही अनुसार अगाडि बढ्या हो। यदि उनले फिल्म खेल्ने रहर गर्छिन् भनेदेखि कुनै समस्या छैन, खेल्न सक्छिन्।
के तपाईँ फेरि पनि फिल्म खेल्न तयार हो त मुना कार्कीजी?
अहिले त सोचेको छुइनँ, अहिले खेल्दिनँ।
जसो अन्तर्वार्ता धेरै दर्शकहरूले खोज्नुभयो, जहिले पनि नरेश भट्टराई हरेक क्यामेराको फ्रेममा नरेश भट्टराई होइन आउनुहुन्छ, तर तपाईँ चाहिँ देखिनुहुन्न भन्ने गुनासो थियो। आज तपाईँ के भन्न चाहनुहुन्छ, खास कारण के थियो कि
तपाईँहरूले मात्र नलिनु भएको होला, म आइराखेको छु त क्यामेरा अगाडि, उहाँसँग प्रोग्रामहरूमा आइराखेको छु।
अन्तर्वार्ताको कुरो रह्यो, मैले यो सोधिरहेको थिएँ।
अन्तर्वार्ता अब कहिले मिलेको थिएन, अब मिलाएर लिउँला नि त।
कति वर्ष भयो सर यहाँहरूको चाहिँ प्रेम सम्बन्ध, यसरी वैवाहिक सम्बन्ध अगाडि बढेको कति वर्ष पुरा भयो? आज हामी 76 सालमा छौँ,
दशक भइसक्यो।
यो दशक बिचमा चाहिँ उहाँ आइकन तपाईँको जीवनमा आएको परिवर्तनहरू के के रहे सर?
होइन, नरेश भट्टराई जे हो, जुन रूपमा नरेश भट्टराई आज जुन रूपमा खुसी साथ अगाडि बढेको छ उनकै कारण हो, जुन सफल छ उनकै कारण हो। यस हिसाबमा परिवर्तनै परिवर्तन छ, खुसी नै खुसी छ, सफलता नै सफलता छ।
त्यस्तो एउटा के रिजन बताइदिनुहोस् कि म पनि विवाह गरौँ अब, होइन? उहाँ यति धेरै सफल बन्नुभयो, के भन्न चाहनुहुन्छ म्याम?
Do you recommend this movie to your dad?
बिहे गर्नुहोस् भन्ने हो, भाइले बिहे गर्नु जरुरी छ।
खोइ केही अब चाँडै बिहे गर्नु, हजुरको भोज खानुपर्छ, चाँडै बिहा गर्नु भन्छु।
यहाँको समयको लागि धेरै धेरै धन्यवाद, यति छोटो समयको लागि।
ओ thank you. आज अनुपले भेटी छोड्यो, बारम्बार सोध्थ्यो भाउजूसँग गफ कहिले गर्ने, मुनाजीसँग गफ कहिले गर्ने भनेर भनेको थियो, आज संजोग मिल्यो।
Thank you so much. It's really pleasure to have you here है।
पक्कै पनि न्युज फिल्मी अलवेज exclusive, यही नारासहित चाहिँ आज तपाईँले सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
सो केही हाम्रो दर्शकहरूको लागि special message.
ओ thank you, अझ बढी सफलताको कामना।
Thank you, thank you.
र यहाँको वैवाहिक जीवन अझ फलोस् फुलोस् र धेरै धेरै सफलता चाहिँ यहाँले प्राप्त गर्नुहोस्।
ओ thank you, thank you, thank you Anup.
र यो वीर विक्रम 2 को प्रिमियर सोको मामलामा हामी मुख्य कलाकारहरूलाई प्रतीक्षा गर्ने क्रममा चाहिँ यसै क्रममा आइपुग्नु भएको छ। आजकल अलिकति कम छ उहाँको उपस्थिति, तर फेरि पनि मिडियामा आज आउँदै हुनुहुन्छ रेजिना उप्रेतीजी। र रेजिनाजीलाई स्वागत गर्न चाहन्छु धेरै पछि मिडियामा।
सुन्न चाहन्छु।
धन्यवाद।
पछिल्लो समय यहाँले के पनि खेल्नुभयो, फेसबुकतिर हालिराख्नु भएको थियो दर्शकहरूको लागि भनेर, फेरि पनि आएँ भन्नुभएको थियो,
म यहाँ आएर कुरा गर्न पाएँ, I think I have to अलिकति साइडमै बस्नु पर्ला जस्तो लाग्यो।
त्यो चाहिँ मैले Nepal प्रहरीले बनाएको एउटा सर्ट मुभी हो। त्यो चाहिँ सामाजिक जनचेतना फैलाउने सर्ट मुभी हो।
ओके, यस, हाम्रो यो कार्यक्रममा आज हामी टोकन अफ लभ पनि वितरण गरिरहेका छौँ र टोकन अफ लभ
मैले यस्तै एडहरू बिस्तारै बिस्तारै अब सुरुवात गरिरहेको छु।
पक्कै पनि छोरी हुर्किसक्नुभयो तपाईँको।
यहाँ प्रदान गरिदिनको लागि म स्टेजमा बोलाउन चाहन्छु a very versatile, very well known and trendsetter of Nepali cine क्षेत्र.
हुर्किसक्यो त भन्नाले भर्खर 2.5 वर्ष कि भई हुर्किसक्यो त होइन, तर मोन्टेसरी जान थाली। दिनभरि म टाइम दिन सक्छु कुनै कामको लागि भने किन नगर्ने भन्ने हिसाबले।
Yes, he is Milan Chams. Please put your hands together for
मैले चिनेको रजिना उप्रेती चाहिँ वर्षौँदेखि चाहिँ जहिले पनि प्राय व्हाइट ड्रेसमा बढी हुनुहुन्थ्यो होइन, त्यति बेलादेखि नै होइन लगभग 8-10 वर्ष अगाडिको कुरा गरौँ, आज पनि मैले तपाईँलाई व्हाइटमै देखिरहेको छु।
सँगै मन आइदिनुको लागि हुनुहुन्छ।
यो व्हाइटसँगको मोह चाहिँ के छ रेजिनाजी तपाईँको?
यो प्रायः म ब्ल्याक र व्हाइटमै प्रायः पहिला पनि अहिले पनि म हुन्छु।
र उहाँ सँगसँगै फर्मर एपिएफ चिफ दुर्ज कुमार राई कृपया स्टेजमा आइदिनु होला।
मलाई मनपर्ने व्हाइट अनि ब्ल्याक मनपर्छ, अनि प्लस ब्लू पनि म लगाइरहेको हुन्छु। तर अब यो नै पर्टिकुलर यो नै लाउँछु भनेर होइन क्या, तर छान्दै जाँदाखेरि अब त्यो मिलेको हो।
फेरि हाम्रो पाहुनाहरूलाई अनुरोध गर्दछु स्टेजमा आइदिनु हुनको लागि। टोकन अफ लभ हामी प्रदान
हजुर
भनेपछि तपाईँको छनौट नै व्हाइट बढी छ, त्यस कारण मिल्छ।
गर्न गइरहेका छौँ। दिनेश थपलिया ज्यू कृपया आइदिनु होला स्टेजमा, प्रमुख
कस्तो काहीँ कहिले काहीँ सपिङ गर्न भयो भने पनि सबभन्दा पहिला व्हाइटमा आँखा जान्छ।
आज तपाईँको श्रीमान आउनु भएको छ कि छैन यहाँ?
निर्वाचन आयुक्त दिनेश थपलियाज्यू।
मेरो श्रीमान यस्तो फिल्मी कार्यक्रम उहाँलाई त्यति इन्ट्रेस्ट छैन, जाउँ भन्दा पनि उहाँलाई तिमी जाऊ न, मलाई अलि खासै भन्नाले यस्तो इन्ट्रेस्ट छैन उहाँलाई त्यति।
सायद यो आवाज उहाँसम्म पुगेको छैन भने उहाँ सँगसँगै कोही हुनुहुन्छ यो आवाज सुन्दै हुनुहुन्छ भने कृपया स्टेजमा पठाइदिनु होला। दिनेश थपलियाज्यूलाई म अनुरोध गर्दछु स्टेजमा आउनको लागि।
भनेपछि अब रेजिना उप्रेतीजीलाई हामीले चाँडोभन्दा चाँडो फिल्ममा देख्न सक्छौँ।
उहाँ सँगसँगै
दर्शकहरूलाई सम्बोधन गर्दै भनिदिनुहोस्,
अब हाम्रो मेकरहरूले भन्ने कुरा हो, उहाँहरूले लिनुभयो भने
एपिएफ चिफ दुर्ज कुमारजी पनि कृपया स्टेजमा आइदिनु होला।
तपाईँ रेडी हो?
रेडी भन्नाले जस राम्रो चलचित्र आएको खण्डमा म रेडी छु अब चाहिँ।
उहाँहरूलाई नै केही समय लाग्ला जस्तो छ, हामी उहाँलाई प्रतीक्षा गर्छौँ र बिचमा मिलन च्याम्सीसँग सँगै कुरा गर्न जस्तो लागेको तर उहाँ फोन
तर अब यो कुरा मेकरले मलाई लिनुभयो भने हो, लिनु भएन भने त फेरि म यस्तै यस्तै।
ओके, पक्कै पनि फेरि पनि हाम्रो भेट हुनेछ र यो प्रिमियर सोमा यहाँलाई स्वागत गर्न चाहन्छु।
निकै नै व्यस्त हुनुहुन्छ। Yes, of course, back to back film release गर्ने, ब्याक टु ब्याक सफल फिल्म बनाउने प्रयास गर्ने
हामी अन्य कलाकारहरूसँग कुरा गर्नेछौँ। यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, तपाईँलाई पनि धन्यवाद।
हाम्रो फिल्म डिरेक्टर हाम्रो साथमा हुनुहुन्छ, जो अहिले निकै नै हुनुहुन्छ व्यस्त फिल्ममा काम गरिसके पछाडि पुरा हाम्रो आजको ड्रेसमा पनि म्यानेज गर्न
र यो हामी वीर विक्रम 2 को चाहिँ प्रिमियर सोमा छौँ र यसै क्रममा रेजिना उप्रेतीजीसँग कुराकानी गरे पश्चात अब हामी अन्य कलाकारतर्फ मोडिँदैछौँ। हेर्दै रहनुलाई न्युज फिल्मी।
बाघ बहादुरलाई हेर्न सबैजना हतारमा हुनुहुन्छ है।
सबैलाई नमस्कार। अब भन्नुपर्ने कुरा त हामीले आजसम्म हिजोसम्म भनिसक्यौँ, तपाईँहरूको हातमा छ। अबदेखि चाहिँ यो फिल्मलाई कहाँ पुर्याउने, कसरी पुर्याउने भन्ने चाहिँ तपाईँहरूको हातमा छ। माया गरिदिनु होला नेपाली चलचित्रलाई भन्न चाहन्छु। धन्यवाद।
कसैले माया गर्दैन होला तपाईँको आइकोनिक त्यो हुन्छ नि टोनको साथमा।
त्यसको लागि चाहिँ अहिले 2 घन्टा जति टाइम चाहिन्छ कि मलाई कसैले माया गर्दैन। धन्यवाद।
म अल्टरनेट खेल है।
Put your hands together for Muhammad Nazir Hussain. नाजिरजी कृपया माथि आइदिनुको लागि अनुरोध गर्दछु स्टेजमाथि। नाजिरजी कृपया स्टेजमा आइदिनु होला। Do you need any help? के हेल्प चाहिन्छ यहाँलाई? चाहिँदैन नि होइन? ओके, नाजिरजी आइसक्नु भएको छ यहाँ आज हाम्रो स्टेजमा। पक्कै पनि केही भन्न चाहनुहुन्छ होला है।
नमस्कार सबैजनालाई। आइदिनु भयो, कति खुसी लागिरहेछ। अब के भन्नु के भन्नु भइरहेछ। सो I think म जति एक्साइटेड छु तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ जस्तो लाग्छ फिल्म हेर्न, होइन त? हो, साँच्ची हो? आवाजै आएन त। पक्का हो? ए ल, धेरै धेरै धन्यवाद आइदिनु भयो। अब फिल्म हेर्छौँ एकछिनमा, त्यही नै हो। हजुर।
सबैजना हुनुहुन्छ एकदमै खुसी तपाईँहरूको उपस्थितिले गर्दा र हाम्रो कलाकारहरू एक एकजना गरेर आउँदै हुनुहुन्छ र केही ट्रेन्ड सेट गर्ने हेतुका साथमा मिलन च्याम्पसीको आफ्नै किसिमको मसलाहरू जेन्टलम्यान देखेर उहाँलाई एकदमै उहाँहरूको आई नै स्पार्कल भइसकेको छ। Wow, she looks beautiful. कृपया स्टेजमा आइदिनु होला वर्षाजी, उहाँलाई सहयोगको आवश्यकता छ। मैले अनुरोध गर्दै हाम्रो पत्रकार साथीहरूलाई कृपया तल रहिदिनु होला। र बुद्धिजी हुनुहुन्छ, वर्षाजी ताली बजाइदिनुहोस् वर्षाजीको लागि वान्स अगेन, एन्ड नाजिरजी अनि बुद्धिजीको लागि पनि। तपाईँमध्ये कतिजना उहाँको सु हेर्न मन लागिरहेको छ? मलाई चाहिँ उहाँको सु चाहिँ हेर्न मन लागिरहेको छ। She looks like Cinderella. 12 बजेपछि तपाईँ आज फर्सीमा त होइन नि। Okay, you want to find your shoe? Ooh, what is that? What is that? Ooh, silver रहेछ, looks really cool in her. So तपाईँ एकदमै राम्रो हुनुभएको छ। कति टाइम लाग्यो नि मेकअप गर्नलाई?
Almost 2 hours.
2 hours. बुझिराख्नुहोस्, यति राम्रो बन्नको लागि 2 घन्टा त छुट्याउनै पर्छ भनेर है। फिल्ममा चाहिँ यति राम्री हुनु परेको अरू पनि हेल्प गरिदिनु हुन्छ होइन? Who did all this thing to you?
यो ड्रेस चाहिँ हाम्रो डिजाइनर रोबिन परियारको हो एन्ड मेकअप चाहिँ सुमन दाको हो, and they are the best जस्तो लाग्छ मलाई चाहिँ।
And all the people right here, put your hands together. ध्यान आकर्षण गर्न चाहन्छु यहाँहरू सबैजनाको एकचोटि द्वारतर्फ नै। पलजी आउँदै हुनुहुन्छ स्टेजमा। So yes, put your hands together, ladies and gentlemen, for the leading lad of the movie, Paul Saha.
पलजी, congratulations.
खै त ब्यान्ड बाजै बजेन, कलाकार आएको जस्तो महसुस भएन।
बिस्तारै।
Bir Bikram 2 का one of the lead actors, Paul Saha in blue. Yes, मन्द मन्द मुस्कानका साथमा आउँदै हुनुहुन्छ स्टेजतर्फ नै। Okay, Paulji, it's great to have you here on the stage. So, स्टेजमा आइदिइहाल्नुहोस् है।
First of all, good evening सबैलाई। एन्ड मेरो चाहिँ अहिले एकदमै एक्साइटमेन्ट लेभल र नर्भसनेस एकदमै बढिरहेको छ, किनभने यति वर्ष यति महिनापछिको होइन, यति हाम्रो हुन्छ नि एक्जामको रिजल्ट आउने दिन आइसकेको छ।
हात दाइ, हात।
सो एकदमै नर्भस भइरहेको छु म चाहिँ।
नर्भस भए पनि आज सबैजना राम्रै ब्युटिफुल ह्यान्डसम भएर होला, यो रेड कार्पेटको रौनकले हो कि क्या, एकदमै राम्रो खुलिनु भएको छ। Thank you so much. फिल्ममा गीत पनि लेख्नु भएको छ। नरेश भट्टराईजीलाई पनि म अनुरोध गर्दछु एकचोटि स्टेजमा आइदिनु होला, किनभने सबैजना मिस गर्नु भएको छ तपाईँलाई। आज किन बोलिरहनु भएको छैन भनेर सबैजनाको जिज्ञासा पनि छ। फिल्मको लिरिसिस्ट, मिडियालाई कोअर्डिनेट गर्नको लागि उहाँले एडभाइजरको रूपमा पनि फिल्मको लागि काम गर्नुभयो। Let's hear it for him. हजुर, अब हामी एकैछिन फोटो सेसनतर्फ अघि बढ्छौँ र फिल्म हेर्नेतर्फ अघि बढ्छौँ। कृपया म अनुरोध गर्दछु हाम्रो पत्रकार साथीहरूलाई स्टेज तलबाट फोटो लिइदिनु हुनका लागि।
र यसै क्रममा चाहिँ आजको सबैभन्दा लास्ट गेस्ट चाहिँ पूजा शर्मा मैले देखेँ आज होइन। बाटोमा जाममा पर्नुभयो कि आउँदा आउँदै यो ड्रेस तयारी गर्दा गर्दै, मेकअप तयारी गर्दा गर्दै ढिलो भयो?
लास्ट नै हो मेरो कुरा गर्नुपर्दा मैले 50 मिनट्समा सबै सकाउँछु, मलाई त्यस्तो लाग्दैन।
50 मिनट्स कि 15 मिनट्स?
15 मिनट्स मलाई लाग्दैन।
तर तपाईँको घरदेखि यहाँ कुमारी हलसम्म आइपुग्न त लगभग लाग्छ 1 घन्टा।
होइन, म यहाँ काम गरिरहेको थिएँ, मेरो आफ्नै पर्सनल काम थियो। काम साम सबै सकाएर मिलनले, किनभने मिलनले अब अगाडिदेखि भनिरहेको थियो नि त, म कहिले पनि उसको प्रिमियरमा म ठ्याक्कै आइपुगेको हुँदैन, योपालि चाहिँ म प्रमिस आउँछु नि भन्ने खालको फिल गराएको थिएँ। अनि उसले मलाई हुन्छ नि आउँछै होला भन्ने होप गरेको थियो उसलाई, अनि त्यो म आइहालेँ।
हजुर, जस्तो आज आकाशजी देखिनु भएन नि, कता हुनुहुन्छ होला?
अब कस्तो कुरा गरेको, सबै ठाउँमा हाम्रो टिमसँगै हुन्छ भन्ने हुँदैन नि त, म आफ्नै वेमा हुन्छु, उनीहरू आफ्नै वेमा हुन्छ, त्यही त हो नि।
आउने बेलामा कुराकानी त थियो होला तपाईँहरूको, जाने नजाने भन्ने विषयमा।
ए उनीहरू त सुटिङमा छ, सुटिङमा छ।
कस्तो रह्यो अस्ति मुस्ताङ जोमसोङ कतातिर जानुभएको थियो तपाईँहरू होइन, सम्हालिन्छ मनको सुटिङको लागि, कस्तो रह्यो यात्रा?
योपालि चाहिँ एकदमै डरेँ म, पुरै कालो भएको छु। अब यो 10 गतेबाट पोइ परे कालो छ, मलाई हटाउला भन्ने डर छ, म उल्टै कालो भएको छु।
श्रीमती परिन काली,
श्रीमती परिङ्काले सगत दाइ चाहिँ बरु गोरो होला जस्तो लाग्यो, म चाहिँ कालो पुरै भएको छु, डराएको छु।
तपाईँको यो डिजाइनमा म जान चाहेँ होइन, एकदम मयुरको पनि स्टाइल जस्तो देखाएको छ होइन, हल्का फुल्का यो कसले बनाइदिनु भएको हो?
बनाइदिएको होइन, मेरो फेभरेट केडिए फेसन हो, जुन चाहिँ म सबै धेरै जस्तो घरको अब हरेक क्याजुअल ड्रेसदेखि लिएर हरेक लिने गर्छु, त्यही नै हो।
वीर विक्रमको प्रिमियर सोमा आउनु भएको छ, मैले धेरै बेर रोक्न चाहिनँ, लगभग फिल्म सुरु हुन लागिसक्यो होइन। सबैभन्दा लास्टमा आउनुभयो, पल्सा आए पश्चात नै उहाँ आउनुभयो, यो फिल्मको सुपरस्टार, उहाँको प्रतीक्षा ज्यादा थियो, तर त्योभन्दा ज्यादा प्रतीक्षा चाहिँ पूजा शर्माको भइदियो यहाँनिर।
यहाँ हुनुहुन्छ हाम्रो सुपरस्टार भुवन केसी, आउनु न। आफ्टर लङ टाइम है, आफ्टर लङ टाइम उहाँलाई देखेको। अनि मैले क्याप्टेन हेर्न पाइनँ, एकदम दुःख लागेछ, तर हेर्छु, युट्युबमा आयो भने हेर्छु।
Good to see you Puja.
Thank
पक्कै पनि भुवन सर आज भनिदिनुहोस् न, म हेर्छु भन्नुभएको छ, तिम्रो लागि एउटा सो म राखिदिन्छु भनेर।
Sure sure, why not, why not. पूजाको लागि म राख्छु।
होइन, म हेर्छु। युकेमा पनि हामी भेट्ने भन्दा भन्दा पाएन है,
मैले युकेमा पनि पूजा त्यो सोमा पूजालाई बोलाएको थिएँ, उसको सुटिङले गर्दा आउन पाएन।
आउन पाएन।
पूजाजी, जस्तो भुवन सरको ड्रेसअपको सधैँ तारिफ हुन्छ होइन, नेपालको हिरोहरूलाई यता एकातिर राखेर भुवन सरलाई एकातिर राख्दाखेरि कसरी चाहिँ आफ्नो समीक्षा गर्नुहुन्छ?
सबै फ्लप हो, सबै फ्लप र उहाँबाट धेरै कुरा सिक्नुपर्छ। मलाई त्यस्तो लाग्छ उहाँको ड्रेसिङ सेन्स जुन चाहिँ अहिलेसम्म पनि टिल now, अब मैले भने नि पहिलादेखि नै हेरिरहेको, तर अहिलेसम्म नि एभरग्रिन।
जस्तो भुवन सरले प्राय बहिनीहरूलाई चाहिँ बाबा भनेर सम्बोधन पनि गर्नुहुन्छ होइन, यहाँलाई के छ सम्बोधन तरिका?
Thank you.
मलाई
पूजा भन्छु उसलाई त।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। अरू केही छ भन्नुपर्ने?
thank you.
सरसँग आज धेरै पछि भेटघाट भएको छ,
मेरो त फेभरेट एक्टर हो अनि मक्ख भइहाल्छु नि।
के कुराले चाहिँ बढी मक्ख बन्नुहुन्छ भुवन सरको? जुङ्गाले हो या स्टाइलले हो या फिल्मले हो या?
उहाँको मेन कामले, काम र उहाँको डेब्यू, मेरो सरी डेब्यू होइन, मेरो चाहिँ फर्स्ट नेपाली फिल्म नै उहाँबाट सुरुवात भएको, हेरेको करोडपति, र करोडपति हेरेर हुर्केको आजसम्म स्टिल फर एभर यङ हुनुहुन्छ, सधैँभरि रहिरहनुहुन्छ। उहाँ जस्तो पाउन हामीले I think धेरै गाह्रो हुन्छ जस्तो लाग्छ क्या।
करोडपतिको प्रसङ्ग आइहाल्यो, भर्खरै मात्र को बन्छ करोडपतिमा महानायक राजेश हमालज्यूसँग खेल्दाखेरि राजीव जैन चाहिँ करोडपति बन्नुभयो, नेपालको पहिलो बौद्धिक करोडपति भनेर पनि संज्ञा दियो। र फेसबुकमा स्ट्याटसहरू मैले कति देखाएको थिएँ, नेपालमा भुवन केसी मात्र करोडपति थिए, अब राजीव जैन पनि भए भन्ने कुरा आएको छ। के भन्न चाहनुहुन्छ सर र राजीवजीलाई के भन्न चाहनुहुन्छ?
हामीले हाम्रो फिल्म करोडपति बनेपछि इन्डियामा पनि कौन बनेगा करोडपति, हाम्रो करोडपति पछि आएको,
वा यस,
त्यो सायद त्यो टाइटल मन पर्यो होला। कौन बनेगा करोडपति नै हाम्रो करोडपति नेपाली करोडपति पछि आएको हो।
पछि आएको।
हस्, यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद। फिल्म हेरेर हामी फेरि रिभ्यू लिनेछौँ।
Okay, thank you, bye bye.